आज निर्वाचन आयोगबाट हामीले आधिकारिक डकुमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो पार्टी नेपाल मजबुत राजनैतिक शक्तिको रूपमा उदाएर आउनेछ, सामन्तीहरूसँग आँखा जुदाएर आउनेछ र नयाँ ढङ्गबाट नेपालको राजनीतिक कोर्सलाई र देशलाई सही ढङ्गको एउटा दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ हामी नयाँ ढङ्गको तयारीहरू गरिरहेका छौँ र त्यसरी आउनेछौँ। म राजनैतिक लाइनमा छु भने हामीले नयाँ खालको राजनैतिक तयारीहरू गर्नुपर्छ। भ्रष्टाचारमा चुल्लुमा डुबेको कङ्ग्रेस एमालेलाई काँधमा बोकेर हिँड्न सकिँदैन, बदमासी र अपराध गरिरहेकाहरूलाई काँधमा बोकेर हिँड्न सकिँदैन। त्यसैले गर्दा तीज आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ गीतहरू निस्किन्छन्, तिहार आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ देउसी भैलोहरू निस्किन्छन् भने नयाँ राजनैतिक एउटा परिवेशमा देश प्रवेश गर्ने यो बेलामा चाहिँ नयाँ खालका राजनैतिक शक्तिहरू अझै बढी बन्नुपर्छ। बहुदलीय व्यवस्था हामीले यसैको लागि ल्याएको हो। धेरै धेरै शक्तिहरू बिचको एउटा मजबुत सङ्घर्षपछि एउटा नयाँ राजनैतिक शक्ति बन्नेछ र त्यसले देशलाई सही दिशानिर्देश गर्नेछ। त्यसैले धेरै पार्टी हुने सन्दर्भलाई धेरै पार्टीलाई चाहिँ त्यो ढङ्गबाट हेरिनु हुँदैन जसरी बाहिर चाहिँ हल्ला गरिएको छ। आज निर्वाचन आयोगबाट हामीले आधिकारिक डकुमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो पार्टी नेपाल मजबुत राजनैतिक शक्तिको रूपमा उदाएर आउनेछ, सामन्तीहरूसँग आँखा जुदाएर आउनेछ र नयाँ ढङ्गबाट नेपालको राजनीतिक कोर्सलाई र देशलाई सही ढङ्गको एउटा दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ हामी नयाँ ढङ्गको तयारीहरू गरिरहेका छौँ र त्यसरी आउनेछौँ। म राजनैतिक लाइनमा छु भने हामीले नयाँ खालको राजनैतिक तयारीहरू गर्नुपर्छ। भ्रष्टाचारमा चुल्लुमा डुबेको कङ्ग्रेस एमालेलाई काँधमा बोकेर हिँड्न सकिँदैन, बदमासी र अपराध गरिरहेकाहरूलाई काँधमा बोकेर हिँड्न सकिँदैन। त्यसैले गर्दा तीज आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ गीतहरू निस्किन्छन्, तिहार आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ देउसी भैलोहरू निस्किन्छन् भने नयाँ राजनैतिक एउटा परिवेशमा देश प्रवेश गर्ने यो बेलामा चाहिँ नयाँ खालका राजनैतिक शक्तिहरू अझै बढी बन्नुपर्छ। बहुदलीय व्यवस्था हामीले यसैको लागि ल्याएको हो। धेरै धेरै शक्तिहरू बिचको एउटा मजबुत सङ्घर्षपछि एउटा नयाँ राजनैतिक शक्ति बन्नेछ र त्यसले देशलाई सही दिशानिर्देश गर्नेछ। त्यसैले धेरै पार्टी हुने सन्दर्भलाई धेरै पार्टीलाई चाहिँ त्यो ढङ्गबाट हेरिनु हुँदैन जसरी बाहिर चाहिँ हल्ला गरिएको छ।